नमस्कार। आज हामी सबैले सुनेको एकदमै चर्चित कथा खरायो र कछुवाको दौडबारे अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ। यो कथा त हामीले बच्चादेखि नै सुन्दै आएको, तर यसको सन्देशमा अझै धेरै कुरा लुकेको छ जस्तो लाग्छ मलाई।
हो नि, हामीले साधारणतया के बुझ्छौँ भने बिस्तारै तर लगातार काम गर्नेले जित्छ। तर आज हामी अलि फरक कोणबाट, मतलब यसको पात्रहरूको मानसिकताबाट हेरौँ कि।
एकदमै राम्रो विचार। सुरु गरौँ न त कथाबाटै। एकातिर खरायो छ, हैन, जो आफ्नो गतिमा खुबै घमण्ड गर्छ।
एकदम। उसलाई लाग्छ कि ऊ जति छिटो कोही छैन। अनि कछुवा चाहिँ?
कछुवा सोझो छ, बिस्तारै हिँड्छ। खरायोले सधैँ उसलाई उसको ढिलोपनको लागि जिस्काउँछ।
अनि एक दिन कछुवाले दिक्क भएर चुनौती नै दिन्छ दौडको लागि।
हो, अनि खरायो त हाँस्छ। उसलाई लाग्छ कछुवाले जित्ने त कल्पनै गर्न सकिन्न। तर कछुवा अडिन्छ आफ्नो कुरामा।
दौड सुरु हुन्छ। खरायो त अब बिजुलीको गतिमा दौडिन्छ नि है।
हो त, कछुवालाई त धेरै पछाडि छोडिदिइहाल्छ।
अनि अलि पर पुगेपछि पछाडि हेर्छ, कछुवा कतै देख्दैन। हो नि, हामीले साधारणतया के बुझ्छौँ भने बिस्तारै तर लगातार काम गर्नेले जित्छ। तर आज हामी अलि फरक कोणबाट, मतलब यसको पात्रहरूको मानसिकताबाट हेरौँ कि।
एकदमै राम्रो विचार। सुरु गरौँ न त कथाबाटै। एकातिर खरायो छ, हैन, जो आफ्नो गतिमा खुबै घमण्ड गर्छ।
एकदम। उसलाई लाग्छ कि ऊ जति छिटो कोही छैन। अनि कछुवा चाहिँ?
कछुवा सोझो छ, बिस्तारै हिँड्छ। खरायोले सधैँ उसलाई उसको ढिलोपनको लागि जिस्काउँछ।
अनि एक दिन कछुवाले दिक्क भएर चुनौती नै दिन्छ दौडको लागि।
हो, अनि खरायो त हाँस्छ। उसलाई लाग्छ कछुवाले जित्ने त कल्पनै गर्न सकिन्न। तर कछुवा अडिन्छ आफ्नो कुरामा।
दौड सुरु हुन्छ। खरायो त अब बिजुलीको गतिमा दौडिन्छ नि है।
हो त, कछुवालाई त धेरै पछाडि छोडिदिइहाल्छ।
अनि अलि पर पुगेपछि पछाडि हेर्छ, कछुवा कतै देख्दैन।
अनि उसलाई के लाग्छ भने अब त जितिहालिन्छ, किन यति हतार गर्नु, बरु आराम गर्छु।
त्यही गल्ती गर्यो, रुखमुनि सुस्ताउन बस्छ अनि निदाइदिन्छ।
हो, यता कछुवा चाहिँ ऊ आफ्नो गतिमा बिस्तारै तर निरन्तर हिँडिरहन्छ, एकछिन पनि आराम गर्दैन।
उसले त्यो सुतिरहेको खरायोलाई पार पनि गर्छ।
अनि जब खरायो बिउँधिन्छ,
ओहो, कछुवा त अन्तिम रेखा नजिक पुगिसकेको हुन्छ।
ठ्याक्कै खरायो दौडिन्छ, तर अब त ढिलो भइसक्यो।
अनि कछुवाले दौड जित्छ। अचम्म।
हो, अचम्म लाग्छ, तर यसको पछाडि कारण छ। खरायो आफ्नो त्यही घमण्ड र लापरवाहीले हार्छ।
त्यसो भए मूल शिक्षा त त्यही भयो, बिस्तारै तर निरन्तर काम गर्नेले जित्छ। तर तपाईँले अघि मानसिकताको कुरा गर्नुभएको थियो नि।
त्यो महत्त्वपूर्ण छ। हेर्नुस्, खरायोको मानसिकता कस्तो छ भने ऊ आफ्नो प्राकृतिक प्रतिभा, मतलब गति माने पूर्ण निर्भर छ। उसलाई लाग्छ मेरो गति नै काफी छ, अरू केही चाहिँदैन।
यसलाई फिक्स्ड माइन्डसेट भन्न सकिन्छ।
ए, मतलब उसले आफ्नो क्षमता जन्मजात छ र त्यसलाई बढाउनु पर्दैन भन्ने सोच्यो।
हो, तर कछुवाको मानसिकता फरक छ। उसलाई आफ्नो सीमितता थाहा छ, ऊ ढिलो छ, तर उसले हार मान्दैन, निरन्तर प्रयास गर्छ, रणनीति बनाउँछ। यो ग्रोथ माइन्डसेट हो। उसलाई थाहा छ प्रयासले फरक पार्छ।
यो त एकदमै रोचक विश्लेषण भयो। मतलब खरायोको हारको कारण उसको गति नभएर उसको त्यो सोचाइ भयो, अनि कछुवाको जित उसको ढिलोपनले होइन, उसको त्यो लगनशीलता र निरन्तरताले भयो।
एकदम सही। खरायोको त्यो रुखमुनि सुत्नु अल्छीपन मात्रै थिएन, त्यो त अत्याधिक आत्मविश्वास र प्रतिस्पर्धीलाई के रे सम्मान नगर्नुको परिणाम थियो।
उसले कछुवालाई प्रतिस्पर्धी नै ठानेन।
हो नि। यसले के देखाउँछ भने प्रतिभा वा क्षमता मात्र भएर पुग्दैन, त्यसलाई प्रयोग गर्न एकाग्रता, निरन्तरता र अलिकति सम्मान पनि चाहिन्छ। कछुवाले आफ्नो लक्ष्य देख्यो र त्यसमा लागिरह्यो।
तर एउटा प्रश्न उठ्छ, के सधैँ बिस्तारै तर निरन्तर नै ठिक हुन्छ त? कतिपय ठाउँमा त छिटो हुनु पनि त आवश्यक हुन्छ नि, होइन र? गतिको महत्त्व नै छैन त?
एकदमै जायज प्रश्न। कथाले गतिको विरुद्धमा भन्दा पनि मलाई लाग्छ गतिको दुरुपयोग र एकाग्रताको कमीबारे सिकाएको हो। खरायोले आफ्नो शक्ति, त्यो गतिलाई ठिकसँग प्रयोग गर्न सकेन।
ए, मतलब गति हुनु नराम्रो होइन, तर त्यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण भयो।
हो, कछुवाको जित निरन्तरताले मात्रै पनि होइन, उसको रणनीति पनि थियो। आफ्नो शक्ति र कमजोरी बुझेर अघि बढ्यो ऊ। मतलब सही रणनीति सहितको निरन्तर प्रयास नै महत्त्वपूर्ण हो। गति त सहायक हुन सक्छ।
हो, यो कुरा त जीवनका अरू धेरै पक्षमा लागू हुन्छ, जस्तै केही नयाँ सिक्दा वा कुनै ठूलो काम गर्दा कहिलेकाहीँ हामी पनि खरायो जस्तै हुन्छौँ होला, सुरुमा जोस धेरै तर पछि सेलाउने।
अथवा कछुवा जस्तै सुरु गर्न अलि हिचकिचाउने, तर एकपटक सुरु गरेपछि निरन्तर लागिरहने। सफलताका लागि त्यो निरन्तरता, त्यो ग्रिट एकदमै महत्त्वपूर्ण छ।
यो कथाले हामीलाई आत्मजागरुकताको महत्त्व पनि सिकाउँछ जस्तो लाग्यो। आफ्नो क्षमता र सीमितता बुझ्नु, होइन?
निश्चय पनि। अनि केवल प्रतिभामा भर पर्नुको सट्टा प्रयास र रणनीतिको महत्त्व पनि देखाउँछ। खरायोको हार क्षमताको कमीले होइन, उसको मनोवृत्तिले भयो। कछुवाको जित उसको असाधारण क्षमताले होइन, निरन्तरता र फोकसले भयो।
एकदमै। यो छलफलले कथालाई नयाँ दृष्टिकोण दियो।
र अन्त्यमा एउटा कुरा सोचौँ न त। कथा त कछुवाले जितेपछि सकियो, तर के खरायोले साँच्चै पाठ सिक्यो होला? अनि के गतिको कहिले महत्त्व हुँदैन कि त्यसलाई कसरी र कहिले प्रयोग गर्ने भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ?
हो, सायद आजको लागि सबैभन्दा सान्दर्भिक प्रश्न यही हो। खरायोको गति र कछुवाको निरन्तरता, यी दुईको सन्तुलन कसरी मिलाउने होला? प्रतिभा र परिश्रम, गति र धैर्य।
यो प्रश्नमै घोत्लिनु पनि कथाको एउटा गहिरो शिक्षा हुन सक्छ।